दर्शकवृन्द, चिहानघारीमा बिजोग भएर बसेका यी बुवा छोराको अवस्था, यो पेटदेखि लिएर सबै कुरा सुन्निएको अवस्था तपाईँहरूमाझ राख्दै गर्दाखेरि आज उहाँलाई अस्पताल लिएर जाँदै गरेको दृश्य तपाईँहरूमाझ राखेका छौँ। सहयोग भन्नुहुन्छ भने हामीसँग 58,000 रुपियाँ उठेछ। अब उहाँको यो शरीरको पानी लगभग लगभग 20-22 लिटर कति निस्किन्छ होला, त्यो अपरेसन गर्नुपऱ्यो, उहाँको डायलिसिस गर्नुपऱ्यो र खर्च त धेरै नै छ। तैपनि अब पैसा छैन भन्दैमा यतिकै राख्ने कुरा आएन। एउटा दुःखको कुरा के लाग्यो भने अघि बुवा यहाँ आउँदाखेरि यी बुवा चाहिँ माथि च्यानगारीमा गएर टोलाएर बस्नुभएको थियो र त्यति बेला भन्नुभयो, श्रीमतीलाई त उपचार गर्दाखेरि भएको पाखा भित्ता अनि काठको घर बेचेर पनि उपचार गर्न सकिनँ, अब छोरालाई उपचार गर्नको लागि मेरो केही उपाय छैन, त्यही भएर अब छोरा आज हो कि भोलि हो, आखिर यतै त होला नि राख्नुपर्ने भन्ने सोचले म यता आएर बसेको भन्नुभयो। साह्रै मन छोयो होइन बुवा अघि त्यही सोचेर?
हजुर हजुर, त्यही मलाई एकदम उराठ लागेर नि त्यहाँनिर नि म यसो घुम्नु गएको नि सर।
हजुर हजुर, ओके। अब हामी यही कुरा तपाईँहरूमाझ राख्दै गर्दा उहाँलाई बिएनसी अस्पताल यानि कि दुर्गा प्रसाईको अस्पताल हामी लिएर जाँदैछौँ र यो भिडियो मार्फत हाम्रो दुर्गा प्रसाईज्यू हजुरलाई पनि हामीले धेरै सम्झेका छौँ, किनभने उहाँको जिन्दगीमा श्रीमती उपचार गर्दाखेरि भएको पाखाबारी र काठको घर पनि छैन भने अहिले यो च्यानघरी, यो देख्नु होला, यो सबै जङ्गलै मात्रै छ, बस्ने भनेको उहाँहरू मात्रै हो है यो ठाउँमा, यो च्यानघारीमा। र उहाँहरूलाई उपचार नगरे कसले गर्ने र हामीलाई यो ठाउँमा यस्तो बिजोग अवस्थामा छ है भनेर चाहिँ खबर गरिदिनु हुने हङकङमा काम गर्नुहुने हाम्रो मनिला सुब्बा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु भने र तत्काल सहयोग पठाउनु हुने हाम्रो माया गुरुङ दिदी हङकङबाट हुनुहुन्छ, उहाँलाई पनि हामीले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैजना चाहिँ सहयोगी दाताहरू जोड्दै जानुहोला। हाम्रो सुभाष विकज्यू हुनुहुँदो रहेछ अहिले पोल्यान्डमा, उहाँले रु 4000 रुपियाँ पठाइदिनु भयो भने हाम्रो कृष्ण कडेल ए विष्णु राई कडेल दिदी हुनुहुन्छ, उहाँले 9000 रुपियाँ पठाइदिनु भएको थियो र त्यही पैसाले चाहिँ उहाँलाई जे जस्तो भयो नि भाइले अब सास फेर्नै गाह्रो भयो भनिसकेपछि तत्काल लिएर गएको। हेर्नु आँखा हेर्नु होला, यहाँनिर अलिकति जुमसुम गरेर देखाइदिनु होला, आँखादेखि लिएर मुख सब सुन्निएको अवस्था छ। उहाँको खुट्टा सुन्निँदाखेरि तपाईँले एकचोटि समाउनु भयो भने तपाईँको अम्ला गाडिन्छ, त्यस्तो सुन्निएको अवस्था छ। र हामीले चाहिँ यहाँ अटो पनि बोलाइसकेका छौँ र हामी उहाँलाई अस्पताल लगिसकेपछि अब के कति सुधार हुन्छ त्यो पनि हामी जानकारी गराउनेछौँ।
बस्न के यी भाइ यी बुवालाई रहर थियो र? पक्कै पनि एउटा बाध्यताले बस्नु परेको छ। हेर्नुहोस्, आज यी भाइको दुईटै मृगौला फेल भइसकेपछि यी बुवाले हामीलाई बोलाउनु भएको थियो। अस्ति रातमा बोलाउनु भएको थियो भने आज हामी दिनमा फलोअपको लागि आइरहेका छौँ। धेरैले चाहिँ सहयोगीदाताले उहाँहरूको क्युआर एकाउन्ट नम्बर भिडियोमा राखिदिनु है भनिसकेपछि हामीले चाहिँ क्युआर र चाहिँ एकाउन्ट नम्बर हामीले उहाँहरूको यो जुन भिडियोको स्क्रिनमा राखेका छौँ। पक्कै पनि तपाईँहरूले यी 18 वर्षीय, नाम के हो भाइ?
आनन्द।
आनन्द राई।
आनन्द राईलाई बचाउ अभियान लिएर चाहिँ उहाँलाई बचाउन सफल पार्नुहुन्छ भन्ने आश लिएर हामी भिडियो बनाइरहेका छौँ। हेर्नुहोस्, आज जङ्गलको बिचमा यस्तो अवस्थामा है उहाँहरूलाई आज के खाउँ भोलि के खाउँ भइराखेको अवस्थामा यी भाइको उपचार कसरी गर्ला त यी बुवाले। हेर्नुहोस्, आमा मरेको पनि, आमाको मृत्यु भएको पनि खासै धेरै दिन भएको छैन, भर्खर भर्खर मात्रै उहाँको मृत्यु भएको छ। तर हेर्नुहोस्, उहाँको पनि सबै सहयोगले नै उपचार गर्दा गर्दै मृत्यु भयो भने तत्कालै फेरि छोराको यस्तो अवस्था। हेर्नुहोस्, यस्तो दुश्मनको पनि नहोस्। हेर्नुहोस्, आज यी परिवारहरूमा किन यत्रो ठुलो वज्रपात परिरहेको छ। जोसँग पैसा हुँदैन, जोसँग चाहिँ सम्पत्ति हुँदैन, उहाँहरूलाई नै किन यत्रो ठुलो रोग लागिरहेको छ। हेर्नुहोस्, कतिसम्म भगवान्ले पनि चाहिँ उहाँहरूलाई यस्तो अवस्थामा पनि भगवान्ले चाहिँ केही चाहिँ उहाँहरूको जीवनमा केही गर्नु सकेन भगवान्ले। हेर्नुहोस्, अब भगवान् भनेकै स्वदेश विदेशमा रहने सम्पूर्ण नेपाली सहयोगीदाताहरू पक्कै पनि दर्शकबिन। र म बुवासँग कुरा गर्नेछु। बुवा नमस्कार,
नमस्कार, मेरो टङ्कबहादुर राई।
हजुरको नाम भनिदिनुहोस् फेरि। ए भाइ नाम भनिदिनुहोस्।
आनन्द राई।
ए, कति वर्ष हुनुभयो?
म 17 वर्ष।
17 वर्ष।
हजुर।
बुवालाई नै सोध्न चाहेँ, बुवा अब यी छोराको उपचारको लागि पक्कै पनि सहयोगीदाताहरूले होइन स्वदेश विदेशबाट केही चाहिँ सहयोगको निमित्त उहाँहरूले केही अभियानहरू चाल्नुहुन्छ होला, गर्नुहुन्छ होला होइन?
हजुर।
उहाँहरूलाई स्वदेश विदेशमा हुनुहुनेलाई के भन्न चाहनुहुन्छ? पहिलोचोटि यही क्वेसन गरेँ तपाईँलाई।
म अब मैले के गर्न सक्छु र म खालि धन्यवाद दिन चाहन्छु। अनि यो मेरो छोरालाई बचाइदिनुको लागि सहयोग गरिदिनु होला भन्ने मेरो त्यही म विचारहरू राख्छु, मेरो आवाजहरू भनेर भन्दछु।
यो च्यानै च्यान भएको चाहिँ एउटा जग्गामा होइन, एउटा जङ्गलमा चाहिँ बस्नु भइरहेको छ। खास चाहिँ किन होला भनिदिनुहोस् न, सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ।
यहाँनिर त बस्नुको कारण त अब सबै पहिले घर सर अब सबै साहुलाई दिइहालियो, घरै लडाएर दिएपछि अनि यहाँनिर बस्नु आएर करै लाग्यो।
हजुर,
अनि यहाँ पनि अब मेरो दिदी भेना हुनुहुन्थ्यो, अनि यहाँ आएर बस भाइ भनेर त्यहाँ भन्नुभयो र यहाँ बसिरहेको छु म। यहाँनिर अब धेरै भएको छैन समय, 2-4 वर्ष भयो यहाँ बसेको।
पहिलाको घर चाहिँ आमाकै उपचार गर्दा सकियो भन्नु है।
सकिएको घरहरू सबै सकियो, गाई बस्तु जति थियो सबै सकिएको।
हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, तस्बिर आफै बोल्छ। कसैले बाध्य, हेर्नुहोस्, बाध्यताले आएर बस्नुपर्ने हुन्छ, रहरले होइन, खुसीले होइन। बुवाको एउटा बाध्यता थियो। र अहिले परिवारमा को को हुनुहुन्छ बुवा?
परिवारमा अब यही छोरा छ, एउटा जेठा छोरा यसो अहिले पढी सिधाएर यसो कामहरू गर्नु यताउता जान्छ।
के काम गर्नुहुन्छ?
भर्खर त्यो हाइडोमा यसो मजदुरी
कति कमाउनुहुन्छ दिनको नि?
दिनमा उसले त अब भर्खर लागेको छ, अहिले त्यो पैसा हातमा परेको पनि छैन। अनि त्यो 700 त दिन्छु भनेको छ, तर अब त्यो कहिले हो, त्यसले उपचार त हुँदैन, के गर्नु र।
दिनको 700। दिनको 700ले आफ्नो पेट पाल्नु कि भाइको पेट पाल्नु कि बुवाको पेट पाल्नु कि?
हो नि,
हेर्नुहोस्, समस्या समस्या। र अहिले 3 जना हुनुहुन्छ है।
3 जना छौँ।
एकजना छोरा चाहिँ के भन्दै हुन्थ्यो नि पहिला, त्यो भनिदिनुहोस् न छोराको बारेमा पनि, सानो छोराको बारेमा।
त्यो सानो छोरा पनि अब त्यो पहिले आमा 4 महिनाको, त्यो नानी 4 महिनाको हुँदा खसिहाल्यो। अनि मैले दुःख सुख पाल्दै थिएँ। अनि 2-2.5 वर्षको सम्म हुँदाखेरि चाहिँ मैले पालेँ, तर अचम्मै दुःख भयो त्यो नानीलाई। अब मलाई पनि निकै थाम्नु गाह्रो पर्यो होइन। अनि त्यसबारे अनि त्यहाँ पर भाइ बुहारीले बरु मलाई दिनुहोस् हौ, हामी अलिक जन पनि छौँ, हामी हेरिदिन्छौँ 1-2 वर्ष भन्नुभयो। लो न त हौ हेरिदेऊ भनेर। अनि अब यो माइलोहरू यो पनि सानै थियो। अनि जेठा पनि यहाँ घरमा थिएन, माथि त्यो उसको फुपूकोतिर त्यतै बसेर पढ्थ्यो। आफ्नोमा त्यति ऊ थिएन नि त, गाह्रो गाह्रै थियो। अनि उसको फुपूमा बसेर पढ्थ्यो। अनि अहिले पढ्दै पढ्दै बल्ल बल्ल उसले चाहिँ
स्याहार सुसार पनि गर्न सकेन भन्दै हुन्थ्यो नि पहिला त।
हो नि स्याहार सुसारै गर्नु सकेन। अनि त्यसको पालन पोषण नै भनौँ, अब आफू बिहानदेखि हिँडेको काम गर्नु, अब बेलुका 5 बजी आइन्थ्यो होइन। अब त्यति बेला आइन्जेल यो पनि सानो सानो अब साथीसँग खेल्नुकै मात्रै, फेरि यसले पढ्नुपर्ने मौका पर्दा पर्दा मात्रै यसलाई हेर्नु लाउँथेँ यो दाजुसाइँलाई। अनि कि त म आफै काम गरेको ठाउँमा बोकेर लान्थेँ। त्यसो गर्दै कति काम गरेँ नि सर।
बेलुका आउँदाखेरि चाहिँ भोक भोकै माटो खाएर बसेको भन्दा सबैलाई रुवाएको छ है।
अनि हजुर
माटो खाँदै बस्थ्यो बेलुका नानी घर आउँदा तपाईँ कहिलेकाहीँ
हजुर। अनि म यहाँ घरमा आइपुग्थेँ, यहाँ घरमा आएकै हुन्थेन, उपर माथि चर्च डाँडातिर खेल्दै बसिरहँदो थियो। अनि खोज्दै जाँदाखेरि त नानी त एकदम
भोकोले। हेर्नुहोस्
भोकले हैरान।
हेर्नुहोस्, बुवाको आँखाबाट आँसु झरिरहेको छ। अतीतका दिनहरू ती आफ्नो सन्तानलाई भोक भोकै माटो खाँदै गर्दा रासिन पानी नभइकन भएन। र हेर्नुहोस्, अनि
अनि त्यस्तै भयो र अनि त्यहाँ केही सिप लागेन, केही सिप लागेन। अनि त्यहाँदेखि त्यो धना भाइ बुहारीले मेरो साइला मामाको छोराले अनि हामी हेरिदिन्छौँ हौ दाजु, साह्रै दुःख भयो दाजुलाई भनेर। अनि लु हुन्छ त लगेर हेरिदेऊ नि त भनेर अनि त्यहाँदेखि अनि उता दिइहालेँ। अनि त्यहाँदेखि त त्यो नानीले पनि उतै अब काका छ्यामाहरूसँगै अब उसलाई त अब अहिले आमा बाबु जस्तै भएर बसिरहेछ।
उतै काकीलाई नै आमा भन्छ, काकालाई नै बाउ भन्छ।
एकदम जे होस् खानु त पायो नि होइन, तपाईँहरू काममा गएर कमाएर ल्याउनु त पाउनुभयो।
हजुर, खान त पायो। हजुर हजुर हजुर।
ती नानी भोक भोकै माटो खाँदै बस्थ्यो भन्दा पो सबैलाई रुवायो त्यो भिडियोले।
अँ त।
त्यो भोकले नै होला माटो खाएको है।
भोकले त अनि खान्थ्यो माटो रहेछ, मलाई याद हुन्थेन। अनि त्यो माटो खाँदै कालो हग्दा मात्रै थाहा भयो नि, माटो हग्दा मात्रै।
कालो हग्थ्यो, माटो खाएर कालो हग्थ्यो है।
अँ अँ।
अब कति भोक लाग्थ्यो होला, अब सानो नानी होइन, अब तपाईँहरू अब जानु पर्थ्यो बाध्यताले कमाउनको लागि होइन, एउटा बाध्यता हो नि होइन।
हजुर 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 हजुर। बाध्यता नभए त अब हातमुख जोडिँदैन। हजुर
त्यस्तो चाहिँ आफ्नो छोराले त्यस्तो माटो खाएर चाहिँ भोक मेट्दो रहेछ होइन।
हजुर
तपाईँको भाग्यमा पनि कस्तो कस्तो अप्ठ्यारो दिनहरू आएको, कालो दिनहरू।
हजुर। त अनि हो नि, कति नराम्रो मलाई चाहिँ दशा लागेको भने। अनि म सोच्थेँ अब के गर्नु, अब मेरो जीवनमा यस्तै भयो, मलाई मात्रै लागेछ भनेर म सोच्थेँ। तर फेरि कोही कोही ठाउँमा चाहिँ अरूले पनि त्यस्तै दुःखहरू भोगेको देख्दा चाहिँ मलाई पनि सन्तोक लाग्थ्यो। अनि अरूले पनि रहेछ त हौ भन्ने सम्झिन्थेँ।
ओहो
अनि एउटा विजय सर भन्ने एउटा गुरुङ थियो, हुनुहुन्थ्यो। त्यो होइन ज्वाइँ तपाईँ त कति खपाउ मान्छे, कति सहनशील छ, त्यत्रो नानीहरू श्रीमतीहरू पनि बितेर गयो तर पनि सुर्ताए जस्तो पनि देख्दिनँ भन्थ्यो। तर अब के गर्नु, सुर्ताएर होइन, घरमा पनि अब बच्चाहरू त्यस्तो छ, आफू भङ्तारीहरू जतासुकै हिँड्नु पनि भएन। अनि यो बच्चाहरूले गर्दाखेरि म पनि एकदम थिर भएर बस्नु पर्यो, त्यस्तो भयो नि सर। अनि अहिलेसम्म फेरि अनि यो रोग आएर, यो छोरालाई रोग आएर नभए त अब त अलिक राम्रो हुन्छ होला भनेर मैले सोचेको थिएँ। अब रोग आएपछि झन् एकदमै कमी भइगयो, अनि अन्त्यमै भइगयो। अनि
बुवा, अब तपाईँलाई आमाले पनि छाडेर जानुभयो होइन।
हजुर
एउटा बुढेसकालको लाठी भनेकै छोरा थियो, यी छोरा, कान्छा छोरा।
हजुर
यी छोराले पछि होइन बुवाको तपाईँको अब अन्तिम अवस्थामा जो पनि यो संसारमा त अजम्बरी त कोही छैन, एक दिन सबैले नै संसार त छाडेर जाने हो।
हजुर। छैन।
तर एउटा पछि बुवालाई पाल्ने हेर्ने चाहिँ बुवा हिँड्नु नसक्ने समयमा, डुल्नु नसक्ने समयमा ओछ्यान लाग्दा पानी ल्याइदिने भनेर कति आश गर्नुभएको थियो होला। यी छोराले पनि, आमाले पनि छोडेर जानुभयो, लास्टमा यी छोराले पनि छाडेर अब कसैले सहयोग गर्नु भएन भने त छाडेरै जान्छन् होइन।
हजुर, हो नि, त्यो आशा थियो। हजुर हजुर।
यो सोच्दाखेरि तपाईँलाई आफ्नो भाग्य कस्तो लाग्छ बुवा, एकचोटि भनिदिनुहोस् न।
अब के गर्नु र, मेरो भाग्य चाहिँ सम्झिन्छु र अब मेरो यतिसम्म मात्रै रहेछ मेरो अब भनेर सोच्छु नि सर। अब मेरो अन्तिम चरण आएको रहेछ भन्छु, अब चित्त बुझाउँछु। अब के गर्नु सर, कोही अब रोएर पनि नहुने, अनि अरूलाई भनेर पनि नहुने, अनि आफै चित्त बुझायो बस्यो, त्यस्तै छ सर। अनि आफै यसो घरमा बस्यो, भित्र बाहिर गऱ्यो, छोरा बिरामी, उराट लाग्छ नि। अनि अब कता कता डुलिरहन्छु नि त, अनि त्यसले गर्दाखेरि अनि चित्त बुझाउनुको लागि आफ्नो गुहार कोहीबाट नपाएपछि त एकदमै गाह्रो पर्दो रहेछ सर, गुहार नभएपछि नि, सहायता नभएपछि। अन्त हजुरहरूले अब यसरी आएर सहायता गरिदिनु भयो, मिडिया लगाइदिनु भयो, यो त धेरै धेरै ठुलो काम भयो, मेरो छोरालाई बचाउने कामहरू भयो। अनि र यसरी बाँचेको होस् मेरो छोरा, बचाइदिनुहोस् जे गरेर भए पनि भन्ने म यही हजुरहरूमा अपेक्षा राख्छु सर।
हजुर, हामी भनेको त एउटा भिडियो बनाएर दुःखको होइन, दुःख परेका पीडित गरिबको चपेटामा परेका यी यस्ता यस्ता का एउटा भिडियो बनाएर, भिडियो बनाउने मात्रै हो, सहयोग गर्नुहुने सहयोगीदाताहरू देश विदेशमा हुनुहुन्छ। पक्कै पनि आज यी बुवाको सहारा भनेकै 18 वर्षको छोरा, हेर्नुहोस् 18 वर्षको छोरा यो उमेरमा के लाउँला के खाउँला, चाहिँ केही शिक्षा सिकाउँला, पढाउँला लेखाउँला भनेर अझै चाहनाहरू कति थिए कति थिए है। यस्तो बन्छु उस्तो बन्छु, यस्तो ठाउँमा जान्छु, यस्तो ठाउँमा गएर रमाउँछु, मेरो बुवाले त यस्तो लाउन मनपर्छ होला, यस्तो किनेर ल्याइदिन्छु पैसा कमाएर भन्ने छोरा नै आज दुइटै मृगौला फेल भएर जिउँदो लास बनी सुतिराख्दा कसको आँसु झर्दैन र? भाइ, कस्तो इच्छाहरू थियो तपाईँको, आकाङ्क्षाहरू आफ्नो हुन्छ नि, मनका कुरा तपाईँलाई के के सोच्नुहुन्थ्यो बुवाको बारेमा, समाजको बारेमा, देशको बारेमा एकचोटि भनिदिनुहोस् न।
अब पढेर यो अब बाउलाई सुखमा राखौँ भन्ने चाहना थियो। अब सानोमा यस्तो रोग लागिगयो, पढ्नु पनि पाइएन। अब फेरि जाति भएर पढेर अब चाहनाहरू पुरा गर्नु पर्यो सर।
आफ्नो बुवालाई होइन, अब छोराको एउटा छोरा भइसकेपछि आफ्नो बुवालाई अब के मनपर्छ होइन, अब कमाएर केही लुगा कपडा किनेर ल्याइदिउँला, बुवालाई राम्रो स्याहार सुसार गरौँला भन्ने पनि कति मनमा थियो होला होइन।
थियो नि सर, अब रोग लागेर यस्तो पीडित भइहालियो। अब बाउलाई सुख शान्तिमा त राख्ने भन्ने त थियो नि सर, अब यस्तै भइगयो।
यो जन्ममा बुवाको सेवा गर्नु पाउँछु या पाउँदिनँ जस्तो लाग्छ तपाईँलाई?
पाउँछु अब सहयोग, सबैजनाले सहयोग गरिदिनु भयो भने पक्कै पनि पाउनेछु भन्ने आश गर्दछु।
जे होस्, देश विदेशबाट तपाईँलाई बचाउनु भयो भने त पाउनुहुन्छ नि। यदि तपाईँलाई देश विदेशबाट सहयोग गरेर चाहिँ तपाईँलाई बचाउनु भएन भने त्यो त सपना यो जन्ममा अधुरै अधुरै रहिरह्यो होइन।
हजुर,
हजुर हजुर हुन्छ हजुर।
बुवा, अब आफ्नो छोराको इच्छा आकाङ्क्षाहरू यो जन्ममा त पुरा हुन्छ या हुँदैन जस्तो लाग्छ?
म चाहिँ यसो सम्झिँदाखेरि यो अब सबै अब यसरी मिडिया लगाइदिनु भयो, देश विदेशबाट सहयोग पुग्यो भने चाहिँ अनि बाँचेर केही राम्रो हुन्छ नै होला भन्ने मेरो चाहिँ आशा राखेको छु। र तपाईँहरूले ठुलो काम गरिदिनु भएको छ बचाउको लागि, र यही सम्झिरहेको छु मैले। यो छोराले पनि अब उसको शरीरमा चाहिँ के छ, भोलिपल्ट के हुनेछ, अनि अब आगौँ यसो गरौँ यसो गरौँ जाति भएपछि भन्ने कुराहरू गर्छ। अनि म यसो सम्झिन्छु मलाई, किनभने अब छोराको जीवन चाहिँ अन्त्य भइसकेको छ, अनि उसको चाहिँ आशा चाहिँ टुङ्गिएको छैन रे। म अनि एकदमै मन चाहिँ मेरो अनि कुणी छ। अब मृत्यु चाहिँ कहाँनिर आइपुगेको छ भन्ने थाहा छैन उसलाई होइन। अनि अब बाबु छोरा बात मार्छौँ कहिले कहिले, बाबु यस्तो यस्तो गरौँ है आउँ चाहिँ भन्छ होइन, यस्तो यस्तो गरौँ भन्छ, गाईबस्तु पालौँ यसो, अनि अब अलि राम्रो भएर अनि भन्छ होइन, यो जङ्गलको ठाउँ छ, यसो बरु राँगा हलगोरुहरू बाख्राहरू किनौँ पालौँ भन्छ।
कसो भन्नुहुन्छ? कसो कसो गरौँ भन्नुहुन्छ?
अनि त्यस्तो भन्छ, कहिले ब्रोइलर पालौँ भन्छ, यताउता गरौँ भन्छ नि। तर अब उसको जिउ चाहिँ कहाँसम्म पुगिरहेछ, अब के गर्नु, उसलाई त मर्छु भन्ने त उतै छैन, उसलाई चाहिँ मर्छु भन्ने चाहिँ छैन, तर उसको चाहिँ अझै आशा चाहिँ त्यो सम्झिँदा चाहिँ आशा चाहिँ पुरै छ, बाँच्ने नै मर्छु भन्ने उसलाई छँदै छैन हो। अनि त्यो सम्झिन्छु र म त अनि यसो अनि त्यहाँदेखि छोरा चाहिँ अब यस्तो छ, आफ्नो अवस्था यस्तो छ भन्छु र सम्झिन्छु नि सर। अनि अब के गर्दा होला त भन्दा भन्दै यसरी हजुरहरू आएर मिडिया लगाइदिनु भयो। अनि अब यो बचाउ अभियानको लागि यो धेरै धन्यवाद छ हजुरहरूलाई।
र
सबै दुनियाँले संसारबाट अब बचाउने काम गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दछु सर।
हजुर गरिदिनुहुन्छ होला पक्कै होइन। ल, भाइसँग म कुरा गर्न चाहेँ, बुवासँग तपाईँ के भनेर सरसल्लाह गर्नुहुन्थ्यो? एकचोटि तपाईँलाई सहयोग गर्नुहुने सहयोगी दातालाई सुनाइदिनु न, के भन्दै सल्लाह गर्नुहुन्थ्यो?
अब कहिलेकाहीँ त अब मनमा लाग्छ नि, अब जाति भएर बाख्रा गाई बस्तुहरू पालेर बस्ने। अब रोग त लागिगयो, जाति भएपछि बल काम गर्नु त सकिँदैन होला भन्दै अनि यताउता यो गाई गोरु पालेर बस्छु भन्दै भन्ने कुरा गर्छौँ नि बाउ छोरा।
बुवासँग त्यस्तो सल्लाह लिनुहुन्छ है?
हजुर।
बाख्रा गाई पालेर हैन जीविका चलाउने।
हजुर।
हजुर।
अब दुईजना त हुनुहुँदो रहेछ, एकजना दाइ, तिनजना हैन, अर्को दाइ नै हो उहाँको।
हजुर।
दाइ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, यो कुराले, यी भाइको कुराले 18 वर्षीय आनन्द राई हैन, आनन्द राईको कुराले जो कोहीको पनि आँखाबाट आँसु झर्छ होला।
हजुर।
हेर्नुहोस्, उहाँको अझै चाहनाहरू धेरै छ, 18 वर्ष मात्रै पुग्दैछन् है। गाई गोरु बाख्रा पालेर पाल्ने भन्ने खालको उहाँको अझै चाहनाहरू छ। अझै कति होला कति होला चाहनाहरू चाहिँ भनेर नसकिने चाहनाहरू हुन्छन् मान्छेको जीवनमा। तर यो चाहना यो जिन्दगीमा पुरा हुन्छ हुँदैन, पक्कै पनि भरोसा अब देउतासँग छैन। मात्रै देउतै भनेकै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाता सहयोगी मनहरू हुनुहुन्छ। तपाईँहरूले नै आज यी भाइको इच्छा आकाङ्क्षा चाहनाहरू पुर्याइदिनुहुन्छ भन्ने हामी आश र भरोसा गर्नेछौँ। किनकि तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि यही जन्ममा यी भाइको इच्छा आकाङ्क्षाहरू पुरा हुनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो। यो ए हो ल, हामी अब यी भाइ अति नै अन्तिम अवस्था भइसकेको छ। हेर्नुहोस् है, अन्तिम अवस्था, आज या भोलि यस्तो अवस्था हेर्दाखेरि आज या भोलि त्यस्तो भइसकेको अवस्था छ। र अब अटो पनि आइसकेको छ, हामी हस्पिटल लिएर जानेछौँ।
अहिले नै त लुगाहरू चिसै छ,
हाम्रो टिमले लिएर जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। लु बुवा, ऊ भाइको कपडाहरू प्याक गरिदिनु होला है, अनि तपाईँ पनि लुगा लाउनु होला।
चिसै पो छ त, चिसै पो छ त।
चिसै छ ला होइन, उतै किनौँला अब लुगाहरू त्यसो भने। लु आउनु भाइ, लु लु उठ्नु त, ल बिस्तारै हिँड्नु है। लु हामी हस्पिटललाई लगिहालौँ।
एकछिन एकछिन एकछिन, अनि फुटेज खिच्नु पर्छ भाइको त्यो खुट्टाहरू।
हेर्नु त, अन्तिम अवस्था भइसकेको रहेछ यी भाइ है। र हाम्रो टिमले चाहिँ मितेरी टिमले हामी चाहिँ हस्पिटलतर्फ लाँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ। र हेर्नुहोस् चाहिँ यस्तो अवस्थामा भइसकेपछि हेर्नुहोस्, सब हामी नै भावुक भइरहेका छौँ यी भाइको बडीहरू शरीरहरू देख्दाखेरि है। यस्तो चाहिँ सुनिएर केही छैन, एउटा जङ्गलमा बस्दै आएका भाइको अवस्था पक्कै पनि तपाईँहरूले देख्दै हुनुहुन्छ होला। सक्नुहुन्छ भने यो सहयोग गर्नुहोला, सक्नुहुन्न भने पनि धेरै सहयोग गर्ने चाहिँ उपायहरू छ। तपाईँले एउटा भिडियो सेयर गरेर चाहिँ सेयर गरिदिनु भयो भने पनि ती सहयोगी दातासम्म पुग्नेछ भिडियो, र यी भाइको जीवन जिन्दगी बचाउन सकिन्छ भन्ने पक्कै पनि हामीले एउटा आश गरेर भिडियो निर्माण गरिरहेका छौँ होइन। र अब के गर्ने, यस्तो अवस्था छ। अब भर्खरै गाडी आएको छ, अन्तिम आज या भोलि त्यस्तो अवस्था भइसकेपछि हामी मितेरी टिम तत्काल चाहिँ यहाँ आएका छौँ है। अब एकदमै गाह्रो छ, जो कोही पनि आँसु झर्छ यो भिडियोले। हेर्नुहोस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो बिरामी हेर्नुहोस्, त्यो पनि सानोतिनो बिरामी भए पनि हुन्थ्यो नि। हेर्नुहोस् चाहिँ दुइटै मृगौला फेल भनेको सानोतिनो बिरामी होइन।
उठाउनु
ल उठाएर लैजाउँ, ऊ गाडी आइसक्यो अटो। लु यता मलाई पनि पक्रिनु, ल ल हिँड्नुहोस्।
को को जानु पर्ने?
अब उसलाई चाहिँ हिँड्नु हिँड्नु त, लु हिँड्नु, ल यता आउनु, उता हिँड्नु हिँड्नु न तपाईँहरू अगाडि हिँड्नु न तपाईँहरू चाहिँ।
हिँड्नु न बाबा, हिँड्नु न, आउनु न, आउनु न।
हामी हस्पिटल, हामी कुन हस्पिटल लैजाउँ? हामी बिएमसी हस्पिटलतर्फ हामी लिएर जाँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ।
बिएमसी दुर्गा प्रसाईलाई पनि
हाम्रो दुर्गा प्रसाई दाईलाई पनि सम्झेका छौँ हामीले। योभन्दा अगाडि हामीले चाहिँ निरु बेबीको चाहिँ बढी मृत्यु शरीर चाहिँ नेपाल ल्याउन गाह्रो भइरहेको थियो। उहाँले नै त्यही तस्बिर त्यो भिडियोमा देख्नुहुनेछ। ल 2 दिनभित्रमा पठाइदेऊ भनेको चाहिँ उहाँको बोलीहरू नहुँदै उहाँले एकदमै चाँडो गरेर ती निरु बेबीको चाहिँ सबलाई नेपालसम्म ल्याएर दाह संस्कार गर्यो परिवारहरूले। आज फेरि पनि हामी दुर्गा प्रसाई दाईलाई धेरै सम्झिरहेका छौँ। यी बिरामी लिएर जाँदैछौँ बिएमसी अस्पतालतर्फ। हामी दुर्गा प्रसाई दाईलाई पनि फोन गर्नेछौँ र बोलाउनेछौँ, देखाउनेछौँ बिरामीलाई। उहाँ डक्टर त होइन, तर उहाँको हस्पिटलले केही चाहिँ सहयोग गर्छ भन्ने हामी पूर्ण आश गर्छौँ। किनकि एउटा दुर्गा प्रसाई दाई भनेको दुखी गरिबको लागि चाहिँ भगवान बनेर चाहिँ हिँडिराख्नु भएको छ है। कैयौँ चाहिँ मृत्यु भएका, देश विदेशमा मृत्यु भएकाहरूलाई नेपालसम्म उहाँहरूको शवहरू ल्याउनु नसक्ने शवहरू ल्याइराख्नु भएको छ। आज यी जिउँदो लास बनेर हिँडिरहेका बिरामीलाई पनि बीएमसी स्थित उहाँको अस्पतालले उपचार गर्छ भन्ने हामी पूर्ण आशाको साथ यी बिरामीलाई लिएर बीएमसी स्थित हामी लिएर जाँदैछौँ। चाहिँ हाम्रो दुर्गा सरलाई, दुर्गा दाईलाई हामी मनैबाट यहाँ सम्झन चाहन्छौँ। यी भाइको उपचार पक्कै पनि बीएमसी अस्पतालले गर्छ भन्ने एउटा आश बोकेर हामी जाँदैछौँ। पक्कै पनि यी दाईलाई एकदमै सम्झेको छौँ हामी मितेरी टिमले, र पक्कै पनि आज फेरि यी भाइको यति चाहना छ है, के के सपना छ, त्यो सपना पुरा गर्नुहुने स्वदेश तथा विदेशमा हुने सहयोगीदाता र हाम्रो दुर्गा दाई जस्तो लाग्छ मलाई है। अहिले सम्झन चाहेँ दुर्गा दाईलाई र अब हामी दुर्गा दाईको अस्पतालतर्फ हामी लानेछौँ र चाहिँ पक्कै पनि दुर्गा दाईले धेरै सहयोग गर्नुहुन्छ भन्ने हामी आश बोक्छौँ। किनकि यस्तै यस्तै पीडितको लागि दुर्गा भएर यो धरतीमा उहाँले जन्म लिनुभएको छ है। दुर्गाको रूप लिएर हाम्रो दुर्गा दाईले यो धरतीमा, यो संसारमा चाहिँ जन्म लिनुभएको छ। पक्कै पनि यी चाहिँ हाम्रा भाइलाई हामी अस्पताल लिएर जाँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ है। अब हामी दुर्गा प्रसाई सरकै हामी चाहिँ अस्पतालतर्फ गइरहेको हामी जानकारी गराउँछौँ। हामी अटो घुमाउँ होला है। र हाम्रो दुर्गा सरसँग पनि, दुर्गा दाईसँग पनि हामी कुराकानी गर्नेछौँ है त्यहाँ गएर, किनकि आज यी भाइको उपचार सम्भव छ भन्ने हामी आश गर्छौँ चाहिँ दुर्गा दाईको अस्पतालबाट र हामी जाँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ।
अहिले चाहिँ हामी यो बीएनसी अस्पतालमा हाम्रो आनन्द राई एकदमै पेटदेखि शरीर सबै फुलिएको थियो, उहाँ बुवा हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा च्यानगारीमा चाहिँ बस्नुहुन्थ्यो है, र च्यानगारीमा चाहिँ सानो टहरा बनाएर बस्नुभएको बुवा र उहाँको छोराको उपचारको लागि चाहिँ केही उपाय नलगेपछि उहाँले त्यत्तिकै विरक्ति र च्यानगारीमै अब मेरो छोरालाई यहीँ त राख्नुपर्ने होला भनेर बस्नुभएको थियो। र आज हामी यहाँ बीएनसीमा चाहिँ डायलिसिस गर्नको लागि चाहिँ लिएर आएका छौँ भने अब बीएनसीले पनि भनेको छ यहाँ डायलिसिस मात्रै हुन्छ, उहाँको लागि किडनी सम्बन्धीको डक्टरलाई नै देखाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अब त्यसको लागि हामीले विराटनगरको नोबेल हस्पिटल चाहिँ भोलि अथवा पर्सि यहाँबाट चाहिँ डायलिसिस गरेर चाहिँ लिएर आउने कुरा छ। अनि बुवा तपाईँ अब यहाँ छोरालाई यो गरेर होइन उता हामीलाई फोन गर्दै आउनु होइन, त्यहाँ के कसो गर्नुपर्ने र यो पैसा एकदम राम्रोसँगले राख्नु है ल। पैसा सहयोग भन्ने कुरा अब तपाईँको यहाँ छोरालाई डायलिसिस गर्दाखेरि 5000 कम कति लाग्दो रहेछ एकचोटिमै है, खर्च धेरै नै छ, 5200 छ है। र यहाँ तपाईँको विपन्नको कार्डहरूदेखि लिएर के के बनाउनु पर्ने छ होइन, त्यो धेरै कुराहरू गर्नुपर्ने रहेछ। र सम्पूर्ण सहयोगी दाताहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पैसा चाहिँ हाम्रो माया गुरुङ हङकङमा हुनुहुन्छ उहाँ र हाम्रो विकास होइन उहाँको नाम विकास विक, ए सुभाष विक हुनुहुन्छ इटरी 9, हाल चाहिँ पोल्यान्डमा। उहाँले 4000 र माया गुरुङ दिदी हङकङमा हुनुहुन्छ, उहाँको नेपाल ठेगाना चाहिँ यता पोखरा घन पोखरा लमजुङ हुनुहुन्छ उहाँको नेपाल ठेगाना। उहाँले 45,000 र हाम्रो विष्णु राई कडेल उहाँले 9,000 गरी, अघि 9,000 दिएको थियो होइन हामीले, 58,000 भने यहाँ 49,000 छ है बुवा। यो एउटा पैसा राम्रोसँग राख्नु है ल। र हामीले भिडियोको स्क्रिनमा जुन एकाउन्ट नम्बर राखेका छौँ त्यो एकाउन्ट नम्बर चाहिँ उहाँको जेठा छोरा यानि कि आशिष राईको एकाउन्ट नम्बर राखेका छौँ। त्यो एकाउन्ट नम्बर सानिमा ब्याङ्कको छ। हजुरहरूले सकेको सहयोग होइन, 150 कति हुन्छ सकेको सहयोग गरिदिनु होला। उहाँहरूको सम्पत्तिको नाममा स पनि छैन, बाध्य भएर च्यानगारीमा गएर बस्नुपर्ने अवस्था थियो। र अब त्यो बस्नुपर्ने अवस्था त छँदै थियो, तर उपचार बिरामी नभइदिएको भए, उहाँको छोरा चाहिँ बिरामी नभइदिएको भए त केही हुन्न थियो, बस्नुहुन्थ्यो, गरेर खानुहुन्थ्यो। तर छोरा नै अब बिरामी भएर डायलिसिस गर्नको लागि पनि अब उहाँसँग चाहिँ पैसा नभएर चाहिँ एकदमै सुन्निएर चाहिँ छोरा चाहिँ अब कुन दिन मर्छ, यही ठाउँमा ल्याएर पुरेर पुरौँला भन्ने सोचले मात्रै बसिराख्नु भएको थियो बुवा, साँचो भन्नुपर्दा है बुवा। अब सबैजनालाई यो भिडियो हेर्नुहुन्छ, सबैजनालाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, हो नि। म धन्यवाद भन्छु। अब उहाँहरूले अब मिडियामा लगाइदिनु भयो संसारभरि, अनि उहाँहरूले अब सहयोग दिनुभएको लागि म धेरै धेरै धन्यवाद। र अनि अब आउने समयहरूमा मेरो छोरालाई चाहिँ बचाइदिनु होस् सबैजना मिलेर अनि म भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है? हुन्छ बुवा, हामी अब तपाईँलाई यहाँ अस्पतालमै छोडेर हामी जाँदैछौँ।
हजुर
अब तपाईँको छोरालाई यहाँ होइन उता विराटनगर लिएर आउनुपर्ने हुन्छ है, यहाँ डक्टरहरूसँग सल्लाह गरेर आउनु ल, मलाई फोन गर्नु है।
हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ।
हस् हस् हुन्छ।